Hello everyone, good morning and welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ शनिबार बिहानको 7 बजिसक्यो अनि म चाहिँ रेडी भइसकेँ। अनि म चाहिँ रेडी भएर कहाँ जान लागेको तपाईँहरूले भरे भिडियोमा हेर्दै गर्नु अनि भिडियोमा थाहा पाउनुहुन्छ है त। साथीहरू, अब हामी उतै भेटौँ है त। साथीहरू, म चाहिँ अहिले छु यहाँ पुतली सडकमा। अब म जमल जाँदैछु है।
Hello guys, नमस्ते and welcome to my. चिसो एकदम धेरै छ, धेरै छ भन्दा पनि पहिलाको भन्दा त अलिक कमै हो, तर अहिले चाहिँ अलिक चिसो भएको छ कि
कस्तो हल्लिन्छ कि है यसरी हिँड्दै बनाउँदा,
अँ भन्ने कस्तो हो त्यो हुने क्या
कति खाली छ कि रोड अहिले त बिहान त है।
फेरि भन्नुहोस् ल मलाई।
बनाऊ बनाऊ।
मैले के भन्नु दुईवटा त्यो अप्सनमा बनाएर। Hello guys, namaste and welcome to my video. I am Kalpana. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला र आज चाहिँ म यहाँनिर पुतली सडकबाट जमलतिर जाँदैछु। अनि अहिले हामी जमल हुँदै दरबार मार्ग हुँदै घर जान्छौँ। अनि चाहिँ के कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोस्। अनि आज मेरो साथी छ यहाँभित्र।
Hi, good morning.
Good morning. अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। र अहिले चाहिँ बिहानको 8 बजिसकेको छ र 8 बजीदेखि म चाहिँ छु अहिले चाहिँ भिडियोको है मलाई 8 भनेको 8 हुन्छ अनि मैले इन्चार्जले डराउनुको रिजन त्यो हो क्या।
यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान को भवन छ है यहाँनिर साथीहरू।
प्रज्ञा प्रतिष्ठान त यहाँको हो।
हो।
ए यो त यहाँको रहेछ, म त थाहै थिएन। 8 हुन्छ
साथीहरू होइन, यो चाहिँ पछाडि के आएको यार, एन्टी लाइट।
साथीहरू, म चाहिँ कल्पना, यो चाहिँ पवित्र।
म चाहिँ पवित्र अनि हामी जाँदैछौँ यहाँ जमल। यता प्रज्ञा प्रतिष्ठानको भवनको बाटो हिँड्दैछौँ हामी चाहिँ होइन। यहाँबाट छिरेर हामी जमल जान्छौँ है।
जमल जाँदैछौँ, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला।
अनि हाम्रो भिडियो हेर्दै गर्नु होला है, तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो आयो यार।
यहाँ सुनसान सुनसान भनेको खाली रोड हुन्छ।
साथीहरू, यहाँ चाहिँ के भने नि, पहिला कस्तो थोत्रे बाटो थियो कि, यहाँ चाहिँ माटै माटो धुलै धुलो थियो है सबै। अहिले चाहिँ यस्तो राम्रो बनाएको कि पिच गरेर अनि यता फुटपाथ बनाएर, अनि यताभित्र चाहिँ प्रज्ञा प्रतिष्ठानको भवनको ग्राउन्ड हो, देख्न सक्नुहुन्छ। अनि हामी हिँड्दैछौँ यताबाट है। यताको यो ठुलो बिल्डिङ चाहिँ एनआइसी एसियाको भवन रहेछ। त्यो उताबाट आउँदैछ
नयाँ अहिले बन्दै गरेको हो
हो कि क्या, एनआइसी एसियाको भवन रहेछ नि त यो चाहिँ भने है साथीहरू।
है एनआइसी त। कस्तो ठुलो बनायो, वाउ, कस्तो मजा आउँदैछ यस्तो
मजा आयो रे होइन उनलाई चाहिँ खुल्ला ठाउँमा है, खुसी न खुसी भइरहेछ कति नयाँ के के नै देखे जस्तो।
खुसी जिन्दगीमा खुसी नै हुने हो। अहिले चाहिँ बिहानको टाइम भएर होला अनि पुरै रोड खाली, रोड खाली हुँदाखेरि बाटो हिँड्न चाहिँ एकदम मजा आउँछ क्या। अनि हामी चाहिँ कहाँबाट भनेको ठ्याक्कै यो पर पछाडि सडकको अलिक तलतिर है यो। यहाँ अहिले एनआइसी एसिया ठुलो सायद मेन भवन नै होला यो।
खोइ मेन उता कमलादीमा थियो, यता सानालाको हो कि के हो,
यो मेन भवन होला। सानो लागेको हो कि ठुलो बनिरहेको छ। अनि हामी त्यहाँबाट चाहिँ यो यताको बाटो सर्टकट बाटो जाँदैछौँ जङ्गलतिर होइन। अनि यस के भन्ने केही भन्ने छैन।
त्यही भन्ने हो, त्यही पिस छ अनि नो भेहिकल्स बिहान बिहानै होइन।
ओके, कस्तो मजाको खाली।
खाली छ है, शान्त छ।
मेरो त फेरि चार्ज पनि छैन, ऊ पनि छैन।
मेरो पनि यार बेलुका मैले चार्ज गरिनँ,
हिजो के गरेको छु भन्दा बजाएर बजाएर निदाएको छु बिहान
बेलुका चार्जमा राख्दिनँ नि त म। मैले पनि त्यही टिकटक के के हेर्दा हेर्दै सकेँ।
अनि निदाएको छु। अनि
टिकटक बनाऊ बनाऊ, ग्रेनाइटमै नाचेर बनाउँदा नि हुन्छ अहिले।
टिकटकमा पो ए माया लाग्यो।
यतापट्टि यो भित्र आरुको बोटहरू छ नि त, यो चाहिँ फुल्ने बेला भयो है। यो फुल्दा चाहिँ कस्तो राम्रो देखिन्छ कि साथीहरू, कहाँ हामी छिर्न पाउँदैनौँ यहाँनिर।
छिर्नु पाउँदैन होला नि त। आरू हो यो,
आरु हो त होला नि, के को हो त खै, जे भए पनि फुल्न लागेको रहेछ नि त,
किम्बु हो जस्तो छ त। जे भने फुल्न लागेको छ।
नाम थाहा नभए पनि है। टल्केर केही आउँदैन त यार। Stop, look and go. छावा के हो फिल्मको नाम पनि बुझिनँ हौ मैले साथीहरू है। अब हामी चाहिँ यहाँनिर जमल आइपुग्न लाग्यौँ होइन। यस्तो छ यतातिरको भ्यू चाहिँ है। बिहान बिहानै चाहिँ यस्तो राम्रो हुँदो रहेछ, शान्त सफा होइन। ल साथीहरू, हामी अहिले आइपुग्यौँ जमल है। यो चाहिँ जमल हो, जमल चोक। अब
बनाएको रहेछ
फुल्दैन यो त, अर्को वर्ष फुल्छ होला। साथीहरू, अहिले चाहिँ म यहाँनिरको दरबार मार्ग अगाडिको चाहिँ फुटपाथमा आइपुगेको छु। अनि त्यसपछि अहिले चाहिँ बिहान बिहानैको टाइम छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ग्रेनाइट ओछ्याउँदैछ यहाँको फुटपाथमा चाहिँ होइन। अनि ग्रेनाइट ओछ्याउने कामहरू भइरहेको छ है। यस्तो राम्रो हुँदो रहेछ। यो चाहिँ नेपालमा नै पहिलोचोटि ग्रेनाइटको फुटपाथ बन्दैछ नि त। अनि मान्छेहरूले चाहिँ कति भनिराख्नुहुन्थ्यो है, यो ग्रेनाइट चाहिँ चिप्लिन्छ, मान्छे लड्छ त्यस्तो भन्नुहुन्थ्यो है। अनि त्यसपछि मलाई नि कस्तो होला भनेर चाहिँ मैले अरूको भिडियोमा देखिरहेको थिएँ, साँच्चीकै चिप्लिन्छ त यो भन्ने लागिरहेको थियो है मलाई चाहिँ। अनि त्यहाँ गएर हेर्दा चाहिँ त्यो चिप्लिने खालको चाहिँ होइन रहेछ क्या। अनि यो ग्रेनाइट ओछ्याएपछि चाहिँ यो बोराहरूले यसरी थिच्नु पर्दो रहेछ क्या, यो तल त्यो सिमेन्टसँग म्याच हुनको लागि चाहिँ। अनि त्यसपछि राम्रोसँग अडिनको लागि यसरी थिच्नु पर्दो रहेछ। यहाँनिर चाहिँ ग्रेनाइट ओछ्याएर यसरी बोराहरू राखेर थिच्या रहेछ। अनि यहाँ चाहिँ धमाधम काम भइराखेको छ है अहिले चाहिँ। अनि हामी चाहिँ बिहान बिहानै त्यतातिर गएको थियौँ। अनि यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ यताबाट हामी नक्साल जाँदै थियौँ। अनि हामीले भिडियोमा पनि देखिराखेको थियौँ नि त। अनि साथीहरू म यताबाट हिँडेको, अनि कस्तो रहेछ त यतैबाट जाऊँ न त भनेर यताबाट गएको। अनि त्यसपछि बनाउँदै रहेछ यहाँनिर चाहिँ होइन, भर्खर सुरुवात जस्तै नै रहेछ, थोरै मात्र बनाउँदै रहेछ। अनि यो दुईवटा साइडको फुटपाथमा चाहिँ यस्तै ग्रेनाइट नै ओछ्याउने हो रे यहाँनिर चाहिँ। अनि यस्तो राम्रो टल्किने पुरै त्यो माथिको सबै त्यो रुखहरूको पनि त्यो ग्रेनाइटमा देखिरहेको थिएँ क्या मैले चाहिँ, कस्तो राम्रो देखिँदो रहेछ क्या। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि छाया होइन रुखको मजाले टलक्क टल्किँदो रहेछ कि, कस्तो राम्रो क्या। यो चाहिँ काठमाडौँ महानगरपालिकाको पहलमा चाहिँ बालेन मेयर भएपछि चाहिँ यस्तो कामहरू चाहिँ जताततै काठमाडौँमा भइरहेको छ नि त। अनि डेभलप भन्ने कुरा चाहिँ यसरी गर्नुपर्छ भनेर एउटा उदाहरणीय रूपमा चाहिँ बालेन शाहले चाहिँ गरिराखेको छ अहिले चाहिँ। अनि त्यसपछि सबैजनाले चाहिँ बालेन शाहको प्रशंसा पनि गरिराखेका छन् साथीहरू। अनि त्यसपछि अब कति ठाउँमा चाहिँ अब विवाद पनि परिरहेको हुन्छ नि त। अनि हामीले चाहिँ यहाँनिर ट्याक्क गएको होइन, बिहान चाहिँ खाली खाली थियो है उता उतातिर चाहिँ। अनि यहाँनिर चाहिँ एउटा म्युजिक भिडियो हो कि फिल्म के को सुटिङ भइरहेको रहेछ कि, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ सुटिङ भइरहेको छ कि यहाँनिर चाहिँ। अनि उहाँहरू चाहिँ इन्डियन हो कि क्या हो, अनि यहाँ सुटिङ गर्दै हुनुहुँदो रहेछ कि। अनि हामी चाहिँ एकछिन हेऱ्यौँ है। अनि राम्रोसँगले यहाँनिरको ग्रेनाइटको निकाल्नै पाएनौँ क्या हामीले चाहिँ भिडियोहरू। हामीलाई चाहिँ यहाँ हटिदिनु न, तपाईँहरू आउनुहुन्छ अलि उता उता गइदिनु भन्नुभयो। अनि हामी एकछिन यहाँनिर ग्रेनाइटलाई हेऱ्यौँ अनि सुटिङ पनि हेऱ्यौँ, एकछिन साइडमा गइदिनु भन्नुभयो। अनि एकछिन हामी यहाँ भिडियोहरू खिचेर चाहिँ अनि हामी फेरि हिँड्यौँ साथीहरू। के छ कस्तो छ हेर्नु है त भिडियोहरू, तपाईँहरूलाई जति सकेको छ मैले चाहिँ क्याप्चर गरेर तपाईँहरूसँग सेयर गरेको छु नि त। यस्तो राम्रो छ कि। अनि तपाईँहरूले देखिराख्नु भएको होला के चिप्लिन्छ यस्तो कुरा भन्ने कुरा होइन, तपाईँहरू यहीँ गएपछि चाहिँ थाहा हुन्छ क्या, तपाईँहरू जानुभएको छ भने। यो हेर्दा चाहिँ यस्तो टल्किने चिप्लिने जस्तो टाइपको देखिराख्नु भएको छ नि, तर यो चिप्लिन चाहिँ चिप्लिँदैन है साथीहरू। यो पानी नै पऱ्यो भने चिप्लिनेवाला चाहिँ होइन रहेछ। अनि यो चाहिँ यो नारायणहिटी दरबार अगाडिदेखि चाहिँ जमलको चोकसम्म बनाउने योजना रहेछ अहिले चाहिँ। यो चाहिँ दुवै साइडमा अनि एकदम यो माथिल्लोपट्टि यो प्रहरी बिटको साइडको फुटपाथ हो यो चाहिँ, यहाँनिर लगाउँदै हुनुहुँदो रहेछ अहिले चाहिँ। यहाँ चाहिँ धमाधम काम भइरहेको रहेछ। अब अर्को तल्लो यो साइड सकाएपछि चाहिँ उतापट्टिको साइडमा बनाउने होला सायद है। अनि यो पुरै कम्प्लिट भइसकेपछि पनि म तपाईँहरूलाई चाहिँ भिडियो बनाएर सेयर गर्छु, मेरो भिडियो हेर्दै गर्नुहोला है साथीहरू है। कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है। यस्तै यस्तै अपडेटहरू चाहिँ म तपाईँहरूलाई गराइराख्छु बेला बेलामा होइन। अनि यस्तो राम्रो छ कि यहाँ देख्न सक्नुहुन्छ है, पुरै टल्किरहेको छ कि। अनि यहाँनिरको रुखहरू चाहिँ यो ज्याकारान्डा फुलको रुख हो नि त साथीहरू, नि पुरै काटेको रहेछ क्या अहिले चाहिँ सबै ठुटा ठुटा बनाएर। अनि अब यो पटकको फुल फुल्ने टाइममा चाहिँ यो मुना पलाएर फुल्दैन होला, नत्र भए चाहिँ यहाँनिर यस्तो राम्रो देखिन्थ्यो कि, सानो सानो बुटा छ नि त, अनि फुल फुल्दा चाहिँ कति राम्रो देखिन्थ्यो नि त। अनि हामी चाहिँ अब कति तपाईँहरूलाई मैले भिडियो बनाएर पनि सेयर गरिरहन्छु कि यो ज्याकारान्डा फुलेको बेलामा चाहिँ, तर अहिले चाहिँ पुरै यस्तो ठुटा ठुटा बनाएर काटेको रहेछ क्या। अनि त्यही भएर अब यो चाहिँ फुल्छ कि फुल्दैन, अब फुल्यो भनेदेखि म त तपाईँहरूलाई पछि फुलेपछि फेरि भिडियो बनाएर देखाइहाल्छु, फुलेन भने त अब के गर्ने होइन साथीहरू। अनि त्यसपछि यस्तो छ है, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीले पनि भिडियो बनाइराखेको छ यहाँनिरको। अनि पुरै सुटिङ भइराखेको छ। अनि यहाँनिर अब हामी बसिराख्दा चाहिँ साइडमा आउँछ अरे नि त, अनि तपाईँहरू यहाँ नबसिदिनु, हाम्रो यहाँ आउँछ, अलि उता हटिदिनु न भन्नुभयो। अनि हामी चाहिँ एकछिन यहाँ भिडियो सिडियो बनायौँ। अनि त्यसपछि फेरि हामी आफ्नो बाटोतिर लाग्यौँ है साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेर्नुभयो होला उतादेखिको है। रेडी अवस्थामा छ यो चाहिँ, ग्रेनाइट ओछ्याउनको लागि चाहिँ रेडी अवस्थामा बनाएको छ, यस्तो बनाएको छ है, देख्न सक्नुहुन्छ है। यस्तो बनाइसके सुरुमा चाहिँ यस्तो बनाउने रहेछ, अनि पछिबाट चाहिँ यहाँनिर ग्रेनाइट ओछ्याउने रहेछ के। अनि एकजना युवाले चाहिँ यति धेरै काम गर्न सक्छ भने चाहिँ डेभलप चाहिँ सम्भव छ नेपालमा पनि भन्ने चाहिँ यो चाहिँ एउटा राम्रो उदाहरण पनि हो साथीहरू होइन। अनि युवाहरूले चाहिँ पुरै प्रशंसा पनि गरिराख्नु भएको छ होइन बालेन शाहको चाहिँ। अनि काम गर्यो भनेदेखि त हुने रहेछ नि त भन्ने एउटा उदाहरण पनि हो के यो चाहिँ। अब नगर्यो भने त केही नै हुँदैन होइन, गर्यो भने चाहिँ सम्भव छ डेभलप भन्ने एउटा यो राम्रो खालको उदाहरण हो। तपाईँहरूले पनि देखिराख्नु भयो होला काठमाडौँ पहिला कस्तो थियो अनि अहिले बालेन शाह मेयर भएपछि कस्तो भएको छ भन्ने कुरा त्यो तपाईँहरूले पनि देखिराख्नु भयो होला साथीहरू है। यस्तो राम्रो क्लिन भएको छ कि जताततै फुटपाथहरू बनाएको छ, अनि जताततै क्लिन भएको छ, सफा। पहिला कति धेरै फोहोरहरू हुन्थ्यो काठमाडौँको रोडहरूमा, अनि गनाएर हिँड्न नि गाह्रो हुन्थ्यो नि त। अहिले सबै फोहोरहरू उठाएर सफा भएको छ। अनि यस्तो फुटपाथहरू पुरै राम्रो बनाएको छ होइन, युरोप जस्तै भएको छ नि त अहिले चाहिँ नेपाल पनि। अनि डेभलप गर्यो भने चाहिँ सम्भव छ नेपालमा पनि भन्ने यो चाहिँ उदाहरण हो साथीहरू है। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम राम्रो लाग्छ होइन बालेन शाहको काम चाहिँ है।
अब कतिजनाहरू उहाँलाई मन नपराउने मान्छेहरूले त विरोध पनि गरिरहेको हुन्छन् होइन। विरोध भन्ने एउटा आफ्नो ठाउँमा छ अनि काम भनेको अर्को ठाउँमा हुन्छ नि त। अनि काम चाहिँ जे होस् भएकै छ डेभलप, पहिलाको तुलनामा चाहिँ काठमाडौँ चाहिँ यति धेरै डेभलप भएको छ कि। अनि मलाई चाहिँ राम्रो लाग्छ कि अब आफ्नो देशमा डेभलप हुँदा कसलाई मन पर्दैन र होइन साथीहरू। अनि त्यस्तै छ होइन, तपाईँहरूलाई पनि सायद मन पर्छ नै होला। अनि यो रुखहरू त देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै त्यो दरबार मार्गदेखि यता सबै काटेको छ कि, ठुटा ठुटा बनाएर रहेछ है। अनि यस्तो छ साथीहरू यहाँको भ्यू चाहिँ, यो चाहिँ बिहान बिहानको मर्निङ भ्यू हो। अनि त्यसपछि मेरो आजको भिडियो चाहिँ यति नै हो है साथीहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि म फेरि यस्तै यस्तै नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, see you in next video. अनि thank you so much video हेरिदिनु भएकोमा। Bye bye.